म एकछिन सबैजनालाई ध्यान आकर्षण गर्न चाहन्छु। र आज यस दुःखद घडीमा हाम्रो आदरणीय एकदम समाजसेवी रामकुमार जोजोको यस दुःखद निधन हुनुभएको हुँदा आज हामी नेपाल तामाङ घेदुङ इटहरी उपमहानगरपालिका वडा नम्बर 17 वडा हामी एउटा सानो समवेदना कार्यक्रम गर्न लागिरहेको छौँ। र यस आजको कार्यक्रम हुँदै र कर्मकाण्ड हुँदै गर्दा चाहिँ सम्पूर्ण यस परिवारमा यस मृतकको आत्माले शान्ति पाओस् र भगवान् सागे बुद्धले चाहिँ उहाँको आत्मा एकदम शान्ति पाओस् र उहाँ सागे बुद्ध भगवान्ले चाहिँ उहाँको स्वर्गमा बास होस् भन्दै म आज यस नेपालको तर्फबाट वडा इकाइ 17बाट चाहिँ सबैजनालाई म यस पढेर सुनाउन चाहन्छु। र नेपाल तामाङ घेदुङ भोजपुर जिल्ला खाटाङमा गाविस वार्ड नम्बर 9 निवासी
हुन्छ होला।
आपा रुद्रबहादुर डुम्जन तामाङ र आमा पेमा लक्की योन्जन तामाङको कोखबाट विक्रम सम्वत 2035 साल फागुन 13 गतेको दिन जन्मनु भई विक्रम सम्वत 2057 सालदेखि बसाइसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 अमामा स्थायी बसोबास गर्दै आउने क्रममा श्रीमती रिना मोक्तान तामाङसँग वैवाहिक बन्धनमा बाँधिनु भएको र एक छोराको धनी यस नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ समितिका सदस्य श्री रमेश कुमार डुम्जन र श्री विजय डुम्जनको दाजु र स्वर्गीय रामकुमार तामाङको मिति 2082 साल असार 23 गते सोमबारका दिन 47 वर्षको उमेरमा असामयिक दुःखद स्वर्गारोहण भएको हुँदा 17 नम्बर वडा इकाइ समिति इटहरी परिवार मर्माहत एवं स्तब्ध भएका छौँ।
यहाँ भाउजूलाई पनि बोलाउनु न दाइ। उहाँको घरको परिवार पो चाहियो त।
अत यस दुःखद घडीमा शोकमा रहनुहुने श्रीमती रिना मोक्तान तामाङ, छोरी सैना डुम्जन तामाङ लगायत सम्पूर्ण परिवारजनहरूप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी समवेदना व्यक्त गर्दै देवाचेन सिङखाम अमिताभ बुद्धको लोकमा जन्म प्राप्त होस् भनी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सचिव सिङ्गर सञ्चिता सिङ्गर सचिव र काजी अध्यक्ष नेपाल तामाङ घेदुङ इटहरी 17 वडा इकाइ। र यसै क्रममा आज यस दुःखद घडीमा आदरणीय रामकुमार जोजोको नाममा हामी 1 मिनट मौन धारण गर्न चाहन्छौँ।